नमस्कार दर्शक दिन, अहिले चाहिँ म यो काम पाएन भने डोजरले खनेकोमा हेर्नु जा भनेर एउटा चलन छ होइन। अब पहिले चाहिँ खै के गर गोटिया भन्ने चलन थियो, तर अचेल त्यस्तो नभएर अब काम पाएनछ भने डोजरले खनेको हेर्नु जा भने जस्तै म पनि डोजरले खनेको हेर्न आएको है। अनि अहिलेको जमाना भनेको चाहिँ यसरी, अब पहिले चाहिँ हातले खन्ने चलन थियो, तर अहिले चाहिँ डोजरले खनिन्छ। अनि डोजरले खनेपछि अब प्राविधि समयअनुसार चेन्ज हुने भएकोले यसरी डोजर लगाउनु पर्ने हुन्छ। अब डोजरले त अब उसले चाहिँ खन्नु त उसले यसरी खनेको छ, तर एक किन्चित यो यस्तो जुन खसरे ढुङ्गा जस्तोमा चाहिँ ठ्याक्कै त्यसलाई चाहिँ सिधा खन्न नसकेको हुनाले यस्तो डोको जस्तो हुन्छ, तर चाहिँ अब यसलाई चाहिँ मान्छे लगाएर मिलाउनु पर्ने हुन्छ। अनि जसमा यसरी डोजरले चाहिँ किट्याङ खन्दैछ। अनि अहिले चाहिँ यसरी यो कति फुटको हो यो? ए 6 फुटे गहिरो रहेछ यो चाहिँ होइन। अब घर बनाउनु अहिले चाहिँ 6 फुटे चाहिन्छ नै, र 6 फुटको गहिरो रहेछ यो। यो 5 फुट, अनि यहाँ 6 फुट, यहाँ 5 फुट किन होइन?
होइन, त्यो त रिङ हान्ने हो।
ए त्यो यो चाहिँ रिङ हो, ए यो चाहिँ रिङ अरे। अनि अरू चाहिँ 5 फुटे। काका यो कति कतिको बन्छ हौ
के
यो जुन यहाँ सेर्पे ट्याङ्की 6 फुटको भयो नि त, 6 बाई कतिको
होइन, यो चाहिँ रिङ बस्छ क्या, रिङ।
रिङ बस्छ? ए रिङको लागि चाहिँ यो चाहिँ पिलर, यो चाहिँ कति फुट गर्नुपर्छ काका?
यो चाहिँ पिलर, यो 5 फुट, 5 बाई 5।
अनि काका पहिले जस्तो जमाना छैन होइन अहिले, अब जे कुरा पनि यसरी डोजरले एकैपल्ट भइहाल्ने,
अहिले त खनेर हो भने त यो डोजर लगाउने, दुई तिन ठाउँ लगाउने पो जान्छ मान्छेले खन्दा त।
डोजरले छिटो हुन्छ होइन त।
डोजरले एकदम
अनि अब यो मिलाउँदाखेरि तर मान्छेले मिलाउनु पर्यो, फेरि
मिलाएर त्यसको हाइट नाप्नु पऱ्यो होइन,
फिनिसिङ मान्छेले गर्नु पर्यो। अनि काका अब मान्छेहरूले कतिले चाहिँ अब अहिलेको जमानामा राम्रो खालको होइन, एउटा राम्रो खालको अथवा एउटा काम राम्रो काम गर्ने पछिको लागि चाहिँ गर्ने मान्छेहरू ठेकेदारहरू खोजेको हुन्छन् होइन। अनि जसमा पनि अब अझै भयो भने चाहिँ आफ्नो जातको ठेकेदार भए झन् राम्रो भन्ने कुरा हुन्छ।
लाटागोटा लाटाघाट
अनि यसमा चाहिँ अब यदि ठेकेदार चाहियो भने काकालाई कन्ट्याक्ट गर्न सकिन्छ नि
एकदम।
काकालाई? ल अब तपाईँले सुनिहाल्नुभयो होला, अहिले डोजरले यता खन्दै गर्दा छिटो, यो डोजर छिटो हुने भएको हुनाले, डोजरले खन्दा छिटो भएको हुनाले यसरी गरिएको हो। र जसमा यो चाहिँ सेब्रो ट्याङ्की र यो अर्को चाहिँ 5 बाईको 5, यो 5को पिलर खनिएको छ। समय सेवा अनि समयले कस्तो डिमान्ड गर्छ त्यो हिसाबमा हो। ठेकेदार चाहियो भने तपाईँलाई मैले लिम्बू ठेकेदार हो चाहियो, यदि तपाईँहरूलाई त्यस्तो आवश्यक छ भने तल मैले कन्ट्याक्ट नम्बर राखिदिएको छु, कन्ट्याक्ट नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भन्दै आजको लागि यति नै, नमस्कार, जय नेपाल।